गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
J Steel FE 500, FE 500D. Bijia Cement master builder OPC Cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
Yes, Yamaha.
नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भारतीय उच्चपदस्थ व्यक्तिहरूसँग भेटघाट जारी। आज बेलुका स्वदेश फर्कनुहुँदै। काठमाडौँमा मृगौला बेचबिखनमा संलग्न 5 जना गिरोह पक्राउ। प्रलोभनमा पारी सडक बालबालिकालाई भारत लैजाने तयारी गरिएको प्रहरीको भनाई। चीनमा प्रचण्ड गर्मी, केही सहरमा सचेत रहन सरकारको आग्रह। र आइसिसी विश्वकप क्रिकेट लिग 2 मा नेपालले आज स्कटल्यान्डसँग खेल्दै। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आज बेलुका आइतबार स्वदेश फर्कनुहुने भएको छ। गत शुक्रबार दिल्ली निस्कनुभएका प्रचण्ड 3 दिने भ्रमण सकेर आज बेलुका 6 बजे फर्कनुहुने प्रचण्डको सचिवालयले जनाएको छ। प्रचण्डले आजै भारतीय जनता पार्टी भाजपाका अध्यक्ष जेपी नाङसँग भेटवार्ता गर्नुभएको छ। अध्यक्षलाई भेटे लगत्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई समेत भेट्ने बताइएको छ। प्रचण्ड गत शुक्रबारदेखि दिल्लीमा विभिन्न कार्यक्रममा सहभागी हुनका साथै भारतीय उच्च पदस्थ व्यक्तिहरूसँग भेटघाट जारी रहनु भएको छ। आज साउने संक्रान्ति स्नान दान एवं आफन्त जम्मा भई रमाइलो गरेर मनाइँदैछ। सूर्यले मिथुन राशिको भोग पूरा गरी कर्कट राशिमा प्रवेश गर्ने पहिलो दिन आज देशभर मनाउने संक्रान्तिका रूपमा मनाउने प्राचीन परम्परा रहेको छ। साउनदेखि नै सूर्य दक्षिण हुँदै हिँड्ने भएकाले आजदेखि दक्षिणायन सुरु हुँदछ। माघ 1 गते सुरु हुने उत्तरायण र साउन 1 गते सुरु हुने दक्षिणायनका दिनलाई विशेष रूपमा मनाइने गर्दछ। यस्तै आज बेलुका लुतो पनि फाल्ने गरिन्छ। असार महिनाभर कृषि फर्म गर्दा हिलो मैलोले लाग्ने छाला सम्बन्धी रोग ठिक गर्न लुतो फाल्ने गरिएको धर्मशास्त्रविद डाक्टर रामचन्द्र गौतम बताउनुहुन्छ। परम्परा अनुसार कागव लायो, कुकर डाइनो, लुते झार, पानी अमला, कागती अम्बा, नासपाती आदि औषधिको रूपमा समेत प्रयोग हुने वनस्पति राखेर कन्दारक नाम गरेका राक्षसको पूजा गरी अगुल्टो फाल्दै लुतो फाल्ने चलन रहेको छ। गभर्नर महाप्रसाद अधिकारीको राजीनामा माग्दै नेपाल विद्यार्थी संघ, नेवी संघ र अखिल क्रान्तिकारीले विरोध प्रदर्शन गरेको छ। बालुवाटारमा प्रदर्शनमा उत्रिएका केही प्रदर्शनकारीलाई प्रहरीले पक्राउ पनि गरेको छ। प्रहरीले प्रदर्शनका क्रममा बल प्रयोग गरेको भन्दै उनीहरूले नाराबाजी गरेका छन्। प्रहरीले भने निषेधित क्षेत्रमा प्रवेश गरेकाले बल प्रयोग गर्नु परेको जनाएको छ। अहिले नेपाल राष्ट्र बैंकमा रहेको बालुवाटार क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको छ। प्रदर्शनकारीले गभर्नर अधिकारीलाई बर्खास्त गर्न माग गरेका छन्। नेकपा एमालेको आर्थिक विभागको सदस्य रहेका एम अधिकारी गभर्नर नै भएको भन्दै अहिले आलोचना भइरहेको छ। एमाले अहिलेसम्म यस विषयमा स्पष्ट पारिसकेको छैन। प्रहरीले मृगौला बेचबिखनमा संलग्न रहेका आरोपमा 5 जना गिरोहलाई पक्राउ गरेको छ। नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सडक बालबालिकाहरूलाई प्रलोभनमा पारी मृगौला बेचबिखनमा संलग्न गरेको आरोपमा रामेछापका हिमाल श्रेष्ठ भन्ने धनबहादुर रोका, गुल्मीका विजय कुँवर, दैलेखका भूपेन्द्र शाही, विमल बहादुर शाही र झापाका आशिष तामाङलाई पक्राउ गरिएको जनाएको छ। भारतमा गएर मृगौला दान गरे बापत जनही 5 लाख नगद र एउटा नयाँ मोबाइल सेट दिने प्रलोभनमा पारी सडक बालबालिकाहरूलाई भारत लैजाने तयारी भइरहेको सुराकी पाएपछि उनीहरूलाई गत असार 28 गते काठमाडौँको विभिन्न स्थानबाट पक्राउ गरी कारबाही प्रक्रिया अघि बढाइएको ब्युरोका प्रवक्ता प्रहरी परीक्षक दानबहादुर मल्लले बताउनु भएको छ। पक्राउ परेका उनीहरूलाई मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 अनुसार कारबाही प्रक्रिया अघि बढाएको पनि ब्युरोले जनाएको छ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा।
J Steel FE 500, FE 500D. Bijiya Cement master builder OPC Cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
Yes, Yamaha. नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भारतीय उच्चपदस्थ व्यक्तिहरूसँग भेटघाट जारी, आज बेलुका स्वदेश फर्कनुहुने। काठमाडौँमा मृगौला बेचबिखनमा संलग्न 5 गिरोह पक्राउ, प्रलोभनमा पारी सडक बालबालिकालाई भारत लैजाने तयारी गरिएको प्रहरीको भनाई। चीनमा प्रचण्ड गर्मी, केही सहरमा सचेत रहन चीन सरकारको चेतावनी। विश्वकप क्रिकेट 2 मा नेपालले आज स्कटल्यान्डसँग खेल्दै।
मेरो हिरो सुपर स्प्लेन्डर। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तराई कति सुन्दर हाम्रो, बाधा भने कति हो कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो।
नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Jagdamba super sign तथा ग्याल्भा प्लस जस्ता पाता, जीवनभरको भरोसा।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। देवघाटमा बोलबम मेलाको तयारी पूरा भएको छ। चितवन, तनहुँ र नवलपुरको सङ्गमस्थल देवघाट धाम साउनमा सोमबारमा उत्सवका रूपमा मनाइने बोलबम मेलाका लागि आवश्यक तयारी पूरा भएको जनाइएको हो। देवघाट क्षेत्र विकास समितिका अध्यक्ष बद्री अधिकारीले देवघाट क्षेत्रलाई उज्यालो पारिएको बताउनु भएको छ। उहाँले मेला अवधिमा करिब 1.5 लाख भक्तजन आउने अनुमान गर्नुभएको छ। कोभिड-19 सङ्क्रमणका कारण 2 वर्ष औपचारिक रूपमा बोलबम मेला भएको थिएन। कार्यकारी निर्देशक धीरणबाबु घिमिरेले भक्तजनको सुरक्षाका लागि चितवन र तनहुँ प्रशासन र प्रहरीसँग समन्वय गरिएको बताउनु भएको छ। कालिका समाचारमा अब अर्थ समाचार। सरकारले आयात प्रतिबन्धको अवधि 1.5 महिना बढाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय गत वैशाख दोस्रो सातादेखि असार मसान्तसम्मका लागि लगाएको आयात प्रतिबन्धलाई भदौ 15सम्म निरन्तरता दिने निर्णय गरेको हो। मन्त्रालयले गत असार 31 गते पैठारी ऐन 2013 बमोजिम प्रतिबन्धको अवधि थप गर्ने निर्णय गरेको थियो। मन्त्रालयले औद्योगिक कच्चा पदार्थ तथा खाद्यान्न बाहेकका वस्तुहरूको आयातमा प्रतिबन्ध लगाएको हो। आयातमा पूर्ण रूपमा प्रतिबन्ध लगाइएकामा वस्तुहरूमा कुरकुरे, कुरमुरे, लेज, चकलेट, विदेशी मदिरा, सुर्तीजन्य पदार्थ, हिरा, महँगा विद्युतीय सामग्री लगायत रहेका छन्। त्यस्तै 150 सीसी भन्दा बढीका सबै खाले मोटरसाइकल, जीप, कार, भ्यान, खेलौनाको समेत आयातमा प्रतिबन्ध लगाइएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। प्रचण्ड गर्मी बढेसँगै चीनको राष्ट्रिय वेधशालाले उच्च तापक्रमबाट जोगिन सर्वसाधारणहरूलाई चेतावनी दिएको छ। तातो वायुको प्रवाह व्यापक भएपछि वेधशालाले आज त्यस्तो चेतावनी जारी गरेको हो। आइतबार दिउँसो सिन्जियाङ, शान्ति, हेवेई, बेइजिङ, हुवेई र अन्य क्षेत्रहरूमा 35 डिग्री सेल्सियस भन्दा बढी तापक्रम हुने अनुमान राष्ट्रिय मौसम विज्ञान केन्द्रले गरेको छ। साउन्सी र झेजियाङका केही भागमा तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि पुग्न सक्ने उक्त केन्द्रले जनाएको छ। केन्द्रले दिउँसो उच्च तापक्रम हुने भएकाले घर बाहिरका गतिविधिमा संलग्न नहुन तथा लामो समयसम्म बाहिर काम गर्नुपर्ने कामदारहरूलाई आवश्यक सुरक्षात्मक उपायहरू अवलम्बन गर्न सुझाव दिएको छ। चीनले मौसम चेतावनी प्रणालीका 4 किसिमका र कारणहरू प्रयोग गर्दै आएको छ। मौसम सम्बन्धी गम्भीर चेतावनी दिन चीनले रातो, सुन्तले, पहेँलो र निलो रङलाई प्रतीकात्मक रूपमा प्रयोग गर्दै आएको छ। आज जारी गरेको चेतावनी केही कम गम्भीर प्रकृतिको हो। कालिका समाचारमा अब खेल समाचार। आइसिसी विश्वकप क्रिकेट 2 अन्तर्गत नेपालले आज घरेलु टोली स्कटल्यान्डसँग खेल्दैछ। स्कटल्यान्डमा चलिरहेको त्रिदेशीय एक दिवसीय श्रृङ्खलामा नेपालले आज अन्तिम खेल खेल्न लागेको हो। नेपाल स्कटल्यान्ड बीचको खेल दिउँसो 3:45 बजे सुरु हुनेछ। यसअघिको खेलमा नेपालले स्कटल्यान्डलाई 5 विकेटले हराएको थियो, तर नामिबियासँग पहिलो खेलमा 40 रन र दोस्रो खेलमा 63 रनले पराजित भएको थियो। नेपालसँग पराजित स्कटल्यान्डले भने नामिबियालाई दुवै खेलमा हराएको छ। नेपाल लिग 2 को अङ्क तालिकाको छैटौं स्थानमा छ। नेपालले 19 खेलमा 17 अङ्क जोडेको छ। स्कटल्यान्ड दोस्रो स्थानमा छ। स्कटल्यान्डले 23 खेलमा 32 अङ्क जोडेको छ। नामिबिया 18 खेलमा 9मा जित र 9मा हारका साथ 18 अङ्कको साथ पाँचौं स्थानमा उक्लिएको छ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक।
कालिका समाचारको साथमा।
J Steel FE 500, FE 500D. Bijiya Cement master builder OPC Cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
Yes, Yamaha. नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भारतीय उच्चपदस्थ व्यक्तिहरूसँग भेटघाट जारी। आज बेलुका स्वदेश फर्किँदै।
काठमाडौँमा मृगौला बेचबिखनमा संलग्न 5 गिरोह पक्राउ। प्रलोभनमा पारी सडक बालबालिकालाई भारत लैजाने तयारी गरिएको प्रहरीको भनाई। चीनमा प्रचण्ड गर्मी, केही सहरमा सचेत रहन चीन सरकारको आग्रह। र आइसिसी विश्वकप क्रिकेट लिग 2 मा नेपालले आज स्कटल्यान्डसँग खेल्दै। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।